पोइन्ट्सहरू पहिला लेखौँ, प्रोबाबिलिटी, त्यसपछि त सुरु गरौँ है। फर्स्ट त यही चाहनुपर्छ इभेन्ट भने के हो, ठिक छ। यो हाम्रो म्याथको भाषामा इभेन्ट कसले भन्छ नि, ठिक छ, कि कुनै पनि हामी काम गर्छौँ, यदि त्यसले रिजल्ट दिन्छ भने के दिन्छ? रिजल्ट, त्यो पनि कस्तो रिजल्ट? न्युमेरिकल रिजल्ट, भ्यालु दिनु पर्यो, त्यसलाई मात्र इभेन्ट भन्नु। म सपना हेरेँ एउटा इभेन्ट, त्यो होइन, म्याथको भाषामा त्यो होइन, ठिक छ। म्याथको भाषामा के भन्छ, कुनै पनि इभेन्ट हुनु पर्यो, त्यसले रिजल्ट दिनु पर्यो। रिजल्ट भनेको कस्तो हुनु पर्यो, त्यसलाई न्युमेरिकल भ्यालुमा जस्तो 1 2 3 मा हुनु पर्यो। जस्तै एउटा म क्वाइन उछाल्छु, ठिक छ, त त्यसमा के आउँछ, हेड वा टेल आउँछ। कतिवटा हेड आउँछ त 1, कतिवटा टेल आउँछ 1। त्यो भनेको न्युमेरिकल भ्यालुमा त्यसको रिजल्टलाई हामी के गर्न सक्छौँ, एक्सप्रेस गर्न सक्छौँ। त्यस्तोलाई के भन्छ, इभेन्ट भन्छ। अर्को जुन हामीलाई इम्पोर्टेन्ट धेरै लागिरहेको छ त्यही मात्र हामी गर्दैछौँ है, म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अर्को हाम्रो जरुरी पर्ने इन्डिपेन्डेन्ट इभेन्ट, इन्डिपेन्डेन्ट इभेन्ट, ठिक छ। यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको कस्तो नि, ठिक छ, दुईटा इभेन्ट्समा केही कमन छैन भने, नो एनी कमन, सरी कमन। त्यो भन्न खोजेको नम्बर अफ यदि ए इन्टरसेक्सन बी निकाल्यो भने त्यो भनेको 0 हुन्छ, वा probability of A intersection B निकाल्नुको मतलब के हुन्छ, त्यो 0 हुन्छ। केही कमनै छैन, त्यस्तोलाई म्युचुअली एक्सक्लुसिभ। म एउटा इक्जाम्पल भन्छु, ठिक छ, सिम्पल इक्जाम्पल। जस्तै यहाँ एउटा बक्स छ, ठिक छ, यहाँ व्हाइट बल हालेछ, रेड बल हालेछ, ठिक छ, ठिक छ। म के गरेँ, व्हाइट बल्स निकालेँ, त्यसको प्रोबेबिलिटी निकालेँ, फेरि बल रिप्लेस गरिदिएँ, फेरि त्यहाँबाट रेड बल्स निकालेँ, त्यसको प्रोबेबिलिटी, दुइटामा केही कनेक्सन मिल्छ? मिल्छ कि मिल्दैन भन? केही कमन छ केही?
छैन सर।
त्यस्तोलाई म्युचुअली एक्सक्लुसिभ भन्छ, ठिक छ। यो काम लाग्छ है यो, ठिक छ। अब भन्छ कस्तोलाई नन म्युचुअल एक्सक्लुसिभ भन्छ। जस्तै मानौँ न एउटा मैले कार्ड लिएँ, तास लिएँ, ठिक छ। त्यो कार्डमा मैले के भनिदिएँ कि रेड कार्ड आउने प्रोबेबिलिटी कति त 26/52 पर्छ नि त। त्यसमा भनिदिएँ मैले किङ आउने प्रोबेबिलिटी कति त 4/52 भन्छौँ। तर रेडमा पनि त किङ हुन्छ नि। दुइटामा केही न केही कमन छ कि छैन? यसमा दुईटा किङ र यसको दुईटा किङ त मिल्यो नि। हो, त्यस्तोलाई के भन्छ भन्दा नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट भन्छ, ठिक छ। त त्यो आउँछ। अहिले जस्ट के थाहा पाइराख्नु कि कुनै पनि इभेन्ट हाम्रो कमन छैन, दुईटा इभेन्ट यदि कमन छैन भने त्यसको लागि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। त्यो थाहा पाइराख्नु छ। बाँकी क्वेसनमा के हो त्यो म गर्छु। टु इन्डिपेन्डेन्ट इभेन्ट्स, ठिक छ, कुनै कनेक्सन नभएको एकअर्का। जस्तै एकजनाले के गर्यो, कोइन उछालेर हेड टेल गर्यो, एकजनाले डाइस फाल्यो, भनिदियो प्रोबेबिलिटी अफ हेड निकाल त हामी के पढ्यौँ 1/2। मानौँ यो प्रोबेबिलिटी अफ 6 आउने प्रोबेबिलिटी निकाल डाइसमा त 1 बाई के हुन्छ 6। यो दुइटामा केही कनेक्सन छ? कनेक्सन भने केही एकअर्कामा डिपेन्ड छ? यो हेडले यसको 6ले यसको 6ले यसले हेडले केही फरक पार्छ?
छैन सर।
हो, पार्दैन। त्यस्तोले के भन्छ भन्छ इभेन्ट टु इन्डिपेन्डेन्ट इभेन्ट्स। यो जति होइन, जति के हुन्छ प्रोबेबिलिटी अब यसको ए इन्टरसेक्सन बी निकाल्यो भने नि दुइटैलाई मल्टिप्लाई गर्नु छ, पिए इन्टु पिबी गर्नुपर्छ, ठिक छ। यो जस्ट कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्न सक्छ है यो, त्यही भएर गर्दैन। बाँकी हाम्रो के जरुरी छ त्यो ट्री डायग्रामहरू छ, यसमा यो तिनवटा थाहा पाइयो, बाँकी सुरु गर, ठिक छ। कि यो सर्ट क्वेसनमा सोध्ने हो, भ्यालु अफ प्रोबेबिलिटी, ठिक छ, अफ एनी इभेन्ट। यो कतिचोटि सोधेको सर्ट क्वेसनमा। प्रोबेबिलिटीको भ्यालु कुनै पनि इभेन्टको यसले 0 वा 0 भन्दा ठुलो हुन्छ र 1 1 भन्दा के हुन्छ, सानो हुन्छ, ठिक छ। भ्यालु अफ प्रोबेबिलिटी यो कतिचोटि सोधेको है, यो सोधिन्छ यो प्रोबेबिलिटी अफ एनी इभेन्ट जहिले 0 भन्दा ठुलो र 1 भन्दा सानो हुन्छ, मतलब 1 पनि हुन सक्छ 0 पनि हुन सक्छ। Value of probability never be नेगेटिभ, कहिले पनि नेगेटिभ हुँदैन, or greater than 1 and greater than 1। यदि हिसाब सोल्भ गर्दा गर्दै नेगेटिभ भ्यालु आयो भने, 1 भन्दा ठुलो आयो भने नि बुझिहाल्नु कहीँ न कहीँ मिस्टेक छ। 1 भन्दा ठुलो कहिले आउँदैन, ठिक छ। ल, अर्को पोइन्ट, यो प्रोबेबिलिटी अफ, त्यो सबै हामी सर्ट क्वेसनको प्र्याक्टिस गर्दैछौँ। प्रोबेबिलिटी अफ स्योर इभेन्ट छ भने कुनै स्योर, जस्तै मेरो पकेटबाट यो मार्कर आउने प्रोबेबिलिटी 100% छ, स्योर छ, वा सर्टेन इभेन्ट पनि भन्छ, ठिक छ। जहिले इज के हुन्छ? 1 हुन्छ। ल, प्रोबेबिलिटी अफ इम्पोसिबल इभेन्ट, कुनै पनि इम्पोसिबल इभेन्ट छ भने, ठिक छ, जस्तै मेरो पकेटबाट सुनको मोबाइल आउने प्रोबेबिलिटी कति? छैन, ठिक छ। जुन इम्पोसिबल हुन्छ त्यसको के हुन्छ भने त जिरो हुन्छ। अर्को मिठो मिठो लास्ट पोइन्ट दिएको कट्छ अब।
हुन्छ सर।
यो कुरोहरू भयो कि प्रोबेबिलिटी अफ एनी इभेन्ट निकाल्नु छ भने त्यसको फर्मुला हाम्रो हुन्छ नम्बर अफ फेभरेबल केस। म आउँदैछु, यो भन्न खोजेको के हो? Favourable cases by total sample space. यो पनि के हो, म बुझाउँदैछु। अब यति लेख्न हाम्रो इक्जाममा जरुरी छैन। त्यो भन्न खोजेको number of F upon number of S लेख्नु। यो के म बुझाउँदैछु, यो के हो नि, यो बुझ्नको लागि इक्जाममा यो नलेख्नु। नम्बर अफ फेभरेबल केस भनेको यो टेबल गर्नु टोटल त्यति गर्ने, जसको गिभन कसको, जसको निकाल्नु छ, जसको निकाल्नु छ, ठिक छ, त्यसको गिभन कति छ डिभाइड बाई टोटल गरिदिनु, त्यही प्रोबेबिलिटी हो, ठिक छ। जस्तै सिम्पल एउटा क्लासमा, ठिक छ, बोइजको सङ्ख्या 40, गर्ल्सको सङ्ख्या मानौँ 60 छ, ठिक छ। एउटा बोय आउने प्रोबेबिलिटी कति केही गरेर निकाल्यो भने त बोयको निकालेको छ, बोयको यो 40, टोटल कतिजना छ दुइटै मिलेर 100, त्यसमै 4 रहेछ। त्यो गिभन बाई टोटल गर्ने हो। तर इक्जाममा लेख्दाखेरि हामी यो लेख्छौँ है ल, नम्बर अफ फेभरेबल केस है, number of S, total sample space है यो। ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ।
हुन्छ सर।
एकछिन सर।
ल, अब अलिकति टास्कको बारेमा बुझौँ। बरु अब कट्छ नै, कटे पनि अर्को क्लासमा हामी त्यो कन्टिन्यू गरौँला। यो भयो प्रोबेबिलिटी भनेको अरू केही होइन, एउटा यदि एउटा एउटा हामी स्याम्पल निकालेको छौँ त गिभन बाई टोटल हो, त्यति हो, ठिक छ। तर हामी इक्जाममा लेख्दाखेरि यो लेख्छौँ है, number of F by number of S लेख्छौँ। नम्बर एफ भनेको केही होइन, जसको निकाल्नु छ त्यसको भ्यालु भन्न खोजेको। ल मेट्रो है यता, चलो यो नोट बनाइराख्नु है, काम दिन्छ सबै। बुकमा यस्तो सिरियली राखिदिएको हुँदैन। अब अलिकति कार्ड्सको बारेमा पढौँ। हाम्रोतिर पत्ती भन्छ, तास पनि भन्छ, पत्ता पनि भन्छ, जे भन, ठिक छ। सुरु गरौँ, सुरु गरौँ। अब गार्जियनलाई भनिदिनु कि सरले तास सिकाउनु भइरहेको छैन, हाम्रो कोर्समा छ, त्यसको बारेमा भन्दै हुनुहुन्छ। फेरि भन्छ सर के हो तास खेल्न सिकाउँदै हुनुहुन्छ।
दसैँमा खेल्नलाई।
ल सुरु गरौँ है यो, ठिक छ। फटाफट लेख्नु होला। टोटल कार्ड्स आउनु 52 कार्ड्स हुन्छ, त्यसमा 26 रेड हुन्छ र 26 के हुन्छ भने त ब्ल्याक हुन्छ, ठिक छ। यो भयो। अब यो 26 रेडलाई पनि 30 रेड र 30 रेडमा बाँडेको हुन्छ, ठिक छ। एउटा 30 रेडलाई हामी के भन्छ भन्दा अब एउटा हर्ट भन्छ, नेपालीमा पानको पत्ता भन्छ है, पानको पत्ता, जे बुझ्नुहुन्छ जसरी बुझ्न बुझ्नु, पानको पत्ता, ठिक छ। अनि यो एउटा के हुन्छ, डायमन्ड हुन्छ, डायमन्ड, ठिक छ। यसलाई हाम्रो नेपालीमा इँटको पत्ता भन्छ, इँटको पत्ता। अलिक कतिजनाले नेपाली सजिलो लाग्छ क्या, त्यही भएर, ठिक छ। त्यही यो 13वटा हुन्छ। ब्ल्याकमा क्लब हुन्छ 13वटा, ठिक छ, 13वटा ब्ल्याक ठिक छ त 13वटा। त्यसपछि स्पेड हुन्छ है, यो 13वटा। क्लबलाई चिडीको पत्ता भन्छ है, यो चिडीको पत्ता, ठिक छ। यसलाई हाम्रो सिआईको पत्ता भन्छ, सिआईको पत्ता, हजुर, ठिक छ। अब यो 13वटाले कसरी बाँटेको हुन्छ? एउटा एका हुन्छ, एक्का भन्छ हाम्रोतिर, एका भन्छ, ठिक छ। एउटै हुन्छ है, एउटा वान हुन्छ, यो वान भनेको एउटा हुन्छ। एउटा दुईको पत्ता हुन्छ, टु कार्ड्स नभने दुईको पत्ता हुन्छ, त्यसमा दुई लेखेको हुन्छ के, ठिक छ। दुईको पत्ता लेखिदिएँ म है। त्यो कतिवटा हुन्छ? एउटै पत्ता हुन्छ, चारको पत्ता हुन्छ, पाँचको पत्ता हुन्छ, छ लेखेको हुन्छ। त्यो पत्ता भनेको त्यही यसमा कार्डमा यस्तो 3 लेखेको हुन्छ अनि यस्तो तिनवटा हर्टको पिक्चर बनाएको हुन्छ के,